एकदमै उत्साहजनक एउटा महसुस भइरहेको छ होइन। यो यहाँ आज यहाँको परिस्थितिले गर्दाखेरि अलि योभन्दा 1.5 वर्ष अगाडि जुन म यहाँ बुवासँग आएको थिएँ त्यसले अलिअलि भावुक पनि बनाएको छ। तर अहिलेको माहौल भनेको उत्साहजनकै छ, त्यही कारणले गर्दा खुसी लागेको छ।
आफै उम्मेदवार भएर मतदान गर्दाको अनुभव चाहिँ कस्तो रह्यो?
यो अब पहिलो अनुभव हो, पहिलो अनुभव सधैँ राम्रै हुन्छ।
अब जित्नेमा चाहिँ आशावादी कतिको हुनुहुन्छ यहाँ?
जुन तरिकाको घर दैलो हामीले गऱ्यौँ, सबै अब हामीलाई माया गर्नुहुने, हाम्रो परिवारलाई बुवालाई माया गर्नुहुने सबैजनासँग भेटघाट भयो। उहाँहरूको प्रतिक्रिया, उहाँहरूको माया देखेर, उहाँहरूको विश्वास देखेर म निश्चिन्त छु, जित्छु निश्चित छ।
अब उम्मेदवारहरू यहाँले घर दैलोहरूमा गइरहँदाखेरि उम्मेदवारहरू चाहिँ निर्वाचनलाई लिएर कतिको उत्साहित भएको पाउनुभयो?
हामी योपालि 42वटा वडा, त्यसको पनि हामी कुना काप्चा सबैतिर पुग्यौँ। उहाँहरूले जुन तरिकाको एउटा अब नयाँ युग सुरुवात भइरहेको छ, त्यो नयाँ युगमा हामी अग्रसर छौँ, अगाडि बढिरहेको छौँ भन्दाखेरि उहाँहरू निकै नै उत्साहित हुनुहुन्थ्यो। सबैजना भेला हुनुभएको थियो। उहाँहरूले हामीलाई धेरै स्वागत गर्नुभएको थियो। त्यही कारणले गर्दाखेरि उहाँहरू सबैजना उत्साहित थिए भनेर बुझ्न सकिन्छ।
देशको चाहिँ निर्वाचन प्रणालीको सङ्घीयता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र आजको उत्साहजनक निर्वाचनको सहभागिताले वास्तवमा के सन्देश दिन्छ जस्तो लाग्छ?
मिलेर काम गरौँ भन्ने छैन। राख्नु बुम, राख्नु बुम, राख्नु राख्नु।
यो हामीले यसलाई दुईटा कोणबाट हेर्न सक्छौँ। हामीले एउटा कोर भनेको हाम्रा अग्रजहरूले जुन तरिकाको रगत पसिना बगाएर एउटा सङ्गठन विस्तारदेखि लिएर व्यवस्था परिवर्तनदेखि लिएर हक अधिकार सुनिश्चित गर्ने जुन चाहिँ हाम्रो नेपालको संविधान प्राप्तिको लागि उहाँहरूले लड्नुभयो। अब यो युग भनेको नयाँ, जस्तो कि समाज परिवर्तन र आर्थिक समृद्धिको लागि हामी जुन नयाँ एउटा अभियान सुरु भएको छ, त्यो अभियानको यो एउटा पाटो हो। त्यही कारणले गर्दाखेरि सबैजनाले यसलाई स्वागत गरेको छ। हामी त्यो पाटोको एउटा सहभागिता जनाइरहेको एउटा भाग भएको कारणले गर्दाखेरि मलाई खुसी लागेको छ।